बनिरहेको यो भवनले गर्दाखेरि त उनीहरू त झन् त्रसित भइसक्यो। पछि आउने कुरो चाहिँ तत्काल देखिसकेको हुन्छ।
यो हाम्रो
भविष्य उज्जवल छ, हाम्रो जित सुनिश्चित।
जय मंगोल सम्पूर्ण दर्शक महानुभावहरूलाई, तपाईँहरू सम्पूर्णलाई विभिन्न मिडियामा हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, यतिखेर हामी इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 3 को माइपतालमा रहेका छौँ र यहाँ क्यामेराको फ्रेममा देखिरहनु भएको छ मंगोल नेसनल अर्गनाइजेसन सन्दकपुर गाउँपालिका वडा सभा 2 का अध्यक्ष सन्तोष गुरुङज्यू। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सन्तोषजी।
जय मंगोल।
यहाँनिर यतिखेर चाहिँ यो मंगोल म्युजियम भवन बनिरहेको छ, कस्तो लागिरहेछ यतिखेर यहाँको आम लोक समुदायहरूले चाहिँ कस्तो महसुस गरिरहेको छ होला?
यहाँ हाम्रो यो विशेष गरी चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको यो पृथक ठाउँमा सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3 माइपतलमा चाहिँ यहाँ सम्पूर्ण मिडिया, सम्पूर्ण देश विदेशमा रहनुभएको मंगोल दाजुभाइ दिदीबहिनीहरू होइन, यहाँहरूको साथ सहयोगले गर्दाखेरि यो कुरा सम्भव भएको हो। यहाँ हामीले एउटा अग्रज दाजुहरू होइन दिदीहरू, उहाँहरूले हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको यो सन्दकपुर गाउँपालिका भनेको चाहिँ यो सुरुदेखि नै यहाँ चाहिँ सञ्चालन भएर आएको हो। यहाँ चाहिँ एउटा हामी पृथक हुनुपर्छ, यो हामीले एउटा नमुना बनेर देखाउनुपर्छ भनेर उहाँहरूको सल्लाहले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण मंगोल दाजुभाइ दिदीबहिनीहरू सबै एकजुट भएर चाहिँ यो सुरु गऱ्यौँ।
यो जस्तो मंगोल म्युजियम भवन विशेष गरेर मंगोल नेसनल अर्गनाइजेसनको इतिहासमा इलाम जिल्ला र इलाम जिल्लाको पनि सन्दकपुर गाउँपालिका चाहिँ यसले छुट्टै एक किसिमको आफ्नो पहिचान राख्दछ मंगोल नेसनल अर्गनाइजेसनको इतिहासमा। र त्यही पहिचान सँगसँगै पछिल्लो समयमा चाहिँ मंगोल म्युजियम पनि यही स्थानमा बनिरहेको छ। अब यो चाहिँ कसरी बनिरहेको छ होला, अलिकति बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर मानव डाक्टर गोपाल गुरुङज्यू होइन, उहाँले चाहिँ सुरुमा होइन यहाँ आएर चाहिँ घुमी यहाँका जनताहरूलाई आँखा देखाउने काम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा उहाँको शालिग, उहाँहरू जस्तो दिग्गज व्यक्तिहरूले चाहिँ हामीलाई चाहिँ सन्दकपुर गाउँपालिका, इलाम जिल्ला, साथसाथै देशको विभिन्न पूर्वदेखि पश्चिमसम्म चाहिँ उहाँहरूले चाहिँ हामीलाई ज्ञानको ज्योति प्लस हाम्रो भविष्य चाहिँ उज्जवल बनाउने एउटा बाटो देखाएर जानुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको स्मृतिमा चाहिँ हामीले चाहिँ यो ठाउँमा चाहिँ हामीले चाहिँ एउटा उहाँहरूको शालिग साथसाथै हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको एउटा भवन चाहिँ यहाँ चाहिँ निर्माण गरिरहेका छौँ। यो
अब जस्तो यस स्थानमा मंगोल नेसनल अर्गनाइजेसन विगतका समयमा पनि निकै राम्रो थियो। यहाँका अधिकांश मूलवासी मंगोल समुदायहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई सुरुदेखि नै बुझ्ने अवसर पाएको छ। अब यो भवन बनिसकेपछि चाहिँ अब अझै पनि ती मूलवासी मंगोल समुदायहरूमा कतिको परिवर्तन आउँछ जस्तो विश्वास गर्नुभएको छ?
होइन, यो त एकदमै परिवर्तन हुन्छ। यो अब हामी त सुरुवातदेखि नै यहाँ यो मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ यो सङ्गठनमा रहेर चाहिँ उनीहरूलाई चाहिँ हाम्रो बाटो चाहिँ अरू जुनै पनि पार्टीमा होइन सङ्घ संस्थामा लागेर हुँदैन है। हाम्रो क्षेत्र, हाम्रो एउटा मूल उद्देश्य, मूल बाटो भनेको चाहिँ मात्र एउटा मंगोल नेसनल अर्गनाइजेसन हो है भनेर भन्दा भन्दै पनि उनीहरू विभिन्न लोभ लालच अथवा आफ्नो स्वार्थीपन देखाएर चाहिँ विभिन्न राजनीतिक दलमा होमिरहेको कुराहरू थियो। यति हुँदाहुँदै हामीले विभिन्न चरणमा स्थानीय तह होइन, संसदीय निर्वाचनहरू, उपनिर्वाचनहरू हामीले लड्दै आएको कुराहरू छ। त्यसमा हामीले विजय हासिल नगरे तापनि होइन हामी थोरै थोरै मतले मात्रै चुकिरहेको अवस्थाहरू छ। यति हुँदाहुँदै अब आउने निर्वाचनहरूमा यो हाम्रो भविष्य उज्जवल छ, हाम्रो जित सुनिश्चित छ। एक दिन हामी यो ठाउँमा चाहिँ हामी जित अवश्य हासिल गर्नेछौँ भन्ने कुराहरूमा हामी पक्का निर्धक्क छौँ।
जस्तो अब विगतका निर्वाचनहरूमा पनि यस स्थानमा थोरै मतान्तरले मात्रै मंगोल नेसनल अर्गनाइजेसन चाहिँ पराजित भएको कुराहरू छ।
अरू
अब आउने दिनहरूमा, आगामी दिनहरूमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चुनाव जित्छ भन्ने कुराहरूमा चाहिँ तपाईँकोहरू कतिको विश्वस्त हुनुहुन्छ?
एकदम विश्वस्त छु। यो गएको निर्वाचनमा पनि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनलाई कुनै पनि हालतमा सन्दकपुर गाउँपालिकामा अथवा कुनै अरू अरू ठाउँमा पनि छेक्ने अवस्था थिएन। त्यो उनीहरूले चाहिँ जित हासिल गर्नु नसक्ने अवस्था देखिसकेपछि उनीहरूले अन्तिम अवस्थामा आएर पनि विभिन्न राजनीतिक दलहरूले चाहिँ एउटा चाहिँ गठबन्धन गरेर चाहिँ हामीलाई पछाडि पारिरहेको अवस्थाहरू छ। गठबन्धन गरेर पनि उनीहरूले अहिले आएर चाहिँ उनीहरूले भागबण्डमा नमिलेर होइन, त्यो कुराहरूमा चाहिँ उनीहरू खटपट भइरहेको अवस्थाहरू छ होइन। अब उनीहरूले अब यो त जनताहरूले पनि जानिसक्यो, भोटर्सहरूले पनि बुझिसक्यो। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो चाहिँ यस्तो पछि लाग्नु हुँदैन रहेछ है भनेर चाहिँ उनीहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन जस्तो सच्चा एकदम मंगोल नेसनल अर्गनाइजेसन उठाएको सिद्धान्त होइन, उनीहरूको विधानहरू चाहिँ एकदम सही रहेछ है भन्ने कुरा चाहिँ बुझिसकेको छ। त्यस कारणले अर्को स्थानीय निर्वाचनहरू लिएर अरू अरू निर्वाचन पनि हाम्रो जित चाहिँ सुनिश्चित छ।
विगतको चुनावमा 79 सालको चुनावमा तपाईँ स्वयं पनि सन्दकपुर गाउँपालिका वडा नम्बर 2 को अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको थियो। तपाईँ चाहिँ कति मतान्तरले पराजित हुनुभयो त्यो समयमा?
म 79को स्थानीय तहको वडा नम्बर 2 को अध्यक्षको चुनावको मत गणना अन्तर हेर्दा चाहिँ हाम्रो सैद्धान्तिक मत भनेको चाहिँ 11 मात्रै हो होइन, 18 मतले चाहिँ म पछि परेको। त्यसमा पनि हाम्रो थोरै मत बदर भइदियो होइन, कति बिचरा बुढापाकाले नजानेर ल्याप्टीहरू हानिदियो होइन, त्यो कारणले नै हामी त्यसमा थोरै चुक्यो भनौँ न।
अब जस्तो त्यो बेलामा मंगोल नेसनल अर्गनाइजेसनलाई जित्न नदिनेको निम्ति मंगोल नेसनल अर्गनाइजेसनको विरुद्धमा अन्य राजनीतिक दलहरूले गठबन्धन गरेको अवस्था थियो।
गठबन्धन गरेरै हराएको हो त्यो। गठबन्धन अन्तिम अवस्थामा आएर चाहिँ उनीहरूले गठबन्धन गरेर हामीलाई चाहिँ पछि पारेको, नत्र पनि
गठबन्धन नगर्नु, सिङ्गल सिङ्गल निर्वाचन लड्नु हो भने मंगोल नेसनल अर्गनाइजेसनलाई जित्न सक्ने कुनै पनि राजनीतिक दल छैन यो स्थानमा।
थिएन। त्यो बेला पनि थिएन, अब पनि छैन। सिङ्गल सिङ्गल मत हालहाल गर्नु भने अब सिङ्गल सिङ्गल चाहिँ आफन्तै जनता निकाल्नु भने यो ठाउँमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले जित्ने कुनै पनि राजनीतिक दल छैन।
अब जस्तो अघि अहिले तपाईँले भन्नुभयो अनुसार विगतका निर्वाचनहरूमा चाहिँ ती गठबन्धन गर्ने दलहरू बिचमा विभिन्न किसिमको सहमति भएको थियो। त्यो सहमति पुरा नहुँदाखेरि पछिल्लो समयमा उनीहरू बिचमा पनि एक किसिमको खटबडहरू पैदा भइरहेको छ भनेर भन्नुभयो।
भइरहेको
अब त्यसको फाइदा चाहिँ आगामी निर्वाचनहरूमा मंगोल नेसनल अर्गनाइजेसनले लिन सक्ने ठाउँहरू छ कि?
छ, एकदमै छ। यो कस्तो छ भन्दाखेरि पहिला हामीले अरू विभिन्न राजनीतिक दलको आस्था राखेर बस्ने भोटर्सहरूलाई हाम्रो मंगोल नेसनल अर्गनाइजेसन जस्तो सङ्गठन जस्तो चाहिँ अरू राजनीतिक दलहरू कुनै पनि छैन है। तपाईँहरूले जति पनि योभन्दा अघिदेखि तपाईँहरू भोट हाल्दै आउनुभएको यत्रो वर्ष भइसक्यो, तपाईँहरूले अब बुझ्नुपर्छ भन्दाखेरि होइन हामी त पहिलादेखि यस्तो लागेको उस्तो लागेको भन्ने होइन, तपाईँहरूलाई ढाँटिराखेको छ छलिराखेको छ भनेर भन्दा भन्दाखेरि अब एकचोटि हेर्छु नि त भन्ने उनीहरूको पनि थियो कसै कसैको होइन। त्यो त उनीहरूले देखिसक्यो, अब उनीहरूले हेरिसक्यो उनीहरूले।
उहाँले हेरिसक्नुभयो।
अब चाहिँ अन्तिम विकल्प भनेको मंगोल नेसनल अर्गनाइजेसन बाहेक अरू होइन रहेछ भन्ने कुरा जनताले बुझिसक्यो।
यो बनिरहेको मंगोल म्युजियम भवनले यो 3 नम्बरमा सन्दकपुर 3 मा बनिरहेको छ। अब तपाईँको वडा नम्बर 2, तपाईँको वडामा पनि यो मंगोल म्युजियम भवनले कतिको प्रभाव पार्छ?
एकदमै पार्छ। यो कस्तो भने उनीहरूले त अब सोचेको पनि थिएन क्या अरूले। अब उनीहरूलाई चाहिँ थाहा भइसक्यो कि मङ्गोलको भिजन भनेको उनीहरूले पछि आउने कुरो चाहिँ तत्काल देखिसकेको हुन्छ।
यो
अब यो झन् अब हाम्रो सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3 माइपतलमा बनिरहेको यो भवनले गर्दाखेरि त उनीहरू त झन् त्रसित भइसक्यो। अब पछिको बाटो उनीहरूले पहिल्यै देखिसकेको छ। अब हाम्रो चाहिँ कुनै यहाँ केही लाग्नेवाला छैन।
खैरा
उनीहरूले यो ठाउँमा भन्ने कुरा चाहिँ उनीहरूलाई लागिसकेको छ।
हस्, यहाँलाई समय र कुराकानीको निम्ति धन्यवाद सन्तोषजी।
हस्, जै मंगोल।